यो 2081 साल वैशाख 1 गते 1 बजे हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीबाट यो हस्पिटलको अर्को कुनै समस्या भएन भने उहाँको प्रमुख आतिथ्यमा यो बुढानिलकण्ठ नगर हस्पिटल उद्घाटन हुँदैछ। यो उद्घाटनको समयमा यहाँहरूलाई थाहा छ, यो बुढानीलकण्ठले यहाँको नागरिक लगायत सम्पूर्ण यहाँ उपस्थित हुने नागरिकहरूको उपचारका लागि यो हस्पिटलको ठुलो भूमिका छ। त्यो भूमिकाको विषयमा बुढानिलकण्ठ नगरपालिकाका सम्पूर्ण जुन नागरिकहरू र विदेशमा बस्ने नागरिकहरू सधैँ सुस्वास्थ्य रहन् भन्ने विषयमा म बुढानिलकण्ठ भगवानसँग पनि प्रार्थना गर्न चाहन्छु। र त्यसै गरी जुन हाम्रो यो अहिले नयाँ वर्षमा उद्घाटन हुने हस्पिटलको दिन हामीले उद्घाटनकै दिन पारेका छौँ र आम बुढानीलकण्ठवासी र अन्य बसोबास गर्ने नागरिकहरूलाई पनि म सबैलाई 2081 साल वैशाख 1 गते 1 बजे सबैलाई आउनका लागि मैले चुले निम्ता गर्दै सबैसँग मैले यो नमस्कार पनि गरेँ। किन भनेर भन्दाखेरि यो हस्पिटल बन्नुको कारण यो एउटा गौरवको योजना हो, बुढानिलकण्ठ नगरपालिकाको गौरवको योजना हो। यो गौरवको योजना बनाइरहँदाखेरि सबै आम नागरिकहरू खुसी हुनुहुन्छ भन्ने विषयमा पनि म ढुक्क छु। त्यसैले गर्दाखेरि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई भोलि उपस्थित भई यो हस्पिटलको विषयमा शोभा बढाइदिनु हुनका लागि सम्पूर्ण आम नागरिकहरूमा हार्दिक निमन्त्रणा गर्दै यहाँहरूसँग बिदा हुँदा।